शोक सन्तप्त घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन, नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको तर्फबाट सदस्य पुण्यप्रसाद सिटौलाको धर्मपत्नी, दधिराम सिटौलाको ममतामय माता तथा शोभादेवी दाहाल तथा उमा न्यौपानेको सासु आमा शान्ता सिटौलाको यो नवौँ पुण्यतिथिका दिन संस्था परिवारको तर्फबाट प्रतिनिधित्व गर्दै श्रद्धाञ्जली अर्पण गर्ने सिलसिलामा समवेदना लिएर उपस्थित हुनुहुने यस सैनिकमोड कार्यालयगत उपसमिति संयोजक ओमप्रसाद ओलीज्यू, सैनिक बजार कार्यालय एकाइ नम्बर 2बाट उपस्थित हुनुहुने संयोजक रत्नबहादुर बस्नेतज्यू, कार्यालयगत बजार प्रतिनिधिहरू विष्णुप्रसाद मैनाली, कर्मचारी पवन खतिवडा, बजार प्रतिनिधि निरा काफ्ले लगायत निर्मला पोखरेल लगायत उपस्थित मान्यजनहरू, हामी नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको तर्फबाट यो परिवारमा पर्न गएको अपूरणीय क्षतिमा यो दुःखलाई बाँड्न हामी संस्था परिवारको तर्फबाट उपस्थित छौँ। आदरणीय माता शान्तादेवी सिटौलाको मृत आत्माले स्वर्गमा चिर शान्ति पाओस् भन्ने कामना गर्दै उहाँलाई सम्झँदै हामी उहाँको नाममा 1 मिनट मौन धारण गर्छौँ। मौन धारणका लागि समय हेरिदिनु हुनका लागि बजार प्रतिनिधि विष्णु मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्छु। बाँड्ने क्रममा हामी समवेदनाका दुई शब्द लिएर उपस्थित बनेको छौँ र यो म समवेदना पत्र यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, टुक्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली।